जय श्रीमनारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्समा सहभागीहरू सबैलाई म श्री पौडेल हार्दिक स्वागत गर्दछु। हामीले हाम्रो पाठ्यक्रमलाई पछ्याउँदै अध्ययन गर्दै जाने क्रममा हामीले परिचय खण्ड सम्पन्न गरेर पञ्चाङ्ग तथा मुहूर्त खण्डको अध्ययन गर्ने सिलसिलामै छौँ। तर पनि हाम्रो हरेक दिनको कक्षामा विभिन्न सेगमेन्टहरू हुन्छन्। पहिलो सेगमेन्ट भनेको हाम्रो छलफल प्रश्नोत्तर, यहाँहरूको जिज्ञासा के छ त्यसलाई चाहिँ मेटाउने कामहरू हामीले गर्छौँ। त्यस अन्तर्गत आजको छलफल तथा प्रश्नोत्तरमा जसरी पहिलो प्रश्न थियो यो शुक्र र केतुको युतिको कुरा होइन। हामीले शुक्र र केतुको युतिलाई मात्रै चाहिँ हामीले डिफाइन गर्नु पर्दाखेरि के हुन्छ भने शुक्र भनेको प्रेम, गर्लफ्रेन्ड होइन, शारीरिक सम्बन्ध, सम्भोग सम्बन्धहरू, अनि त्यसपछि श्रीमती सुख, स्त्री सुख। अब त्यो चाहिँ भयो शुक्रको। केतु भनेको विच्छेद है। यी दुईटाको युति भइदियो भनेदेखि त्यो शुक्रको कारकत्व अर्थात् उसको चाहिँ लभ रिलेसन, अनि त्यसै गरी स्त्री सुख, श्रीमतीको सुखबाट वञ्चित हुनुपर्ने भन्ने चाहिँ नि सङ्केत गर्छ है। त्यो चाहिँ नि यसको सङ्केत हो। त्यसपछि अष्टम भावमा भनेर चाहिँ भन्नुभएको थियो। अष्टम भाव भनेको मृत्यु भाव है। मृत्यु भावमा गएर बसिसकेपछि समस्या त आउँछ, त्यहाँ बसेको ग्रहले जिन्दगीमा धोका, त्यस्तो मान्छेले लभ रिलेसनमा धोका खान सक्छ अष्टममा शुक्र है। तर यत्तिको आधारमा फेरि अन्तिम फैसला गर्ने होइन। यो त के हो त भन्दाखेरि त्यसको हामीले डिफाइन गरे हो, त्यसको एनालाइसिस हो, अन्तिम निर्णय होइन। जस्तो त्यहाँ शुक्र त छन् अष्टममा, तर कहाँको स्वामी हुन् त्यो कुरा पनि हेर्नुपर्छ। तर चाहिँ नि अहिले हामीले अध्ययन गर्ने क्रममा त हामीले एउटा एउटा पार्टिकुलर ग्रहको हामीले अध्ययन गर्नु पर्यो।
नारायण गुरुदेव।
जय श्रीमनारायण। यस्तो अवस्थामा के हुन्छ भने शुक्र भनेको चाहिँ प्रेम, भोग विलास, रोमान्स, सुख, स्त्री सुख, श्रीमती सुखको कारक ग्रह। अष्टम भनेको मृत्यु, दुःख, पीडा, परेशानी, हैरानीको भावमा गएर बसेपछि स्त्रीहरूबाट दुःख, पीडा, धोका आदि हुन्छ। तर गुप्त सम्बन्ध पनि हुन्छ फेरि, त्यो हुन्छ नि, गुप्त सम्बन्ध पनि हुन्छ, त्यसमा धोका पनि हुन्छ भन्ने सङ्केत गर्छ। केतुसँग भइसक्यो त झनै विच्छेद गराउँछ भन्ने हुन्छ है शुक्रसँग भइदियो। र अष्टम भावमा शनि भइदियो भने आयु लामो हुन्छ, दीर्घायु हुन्छ मान्छे, हुन्छ नि। अष्टम भाव मृत्यु हो, शनि भनेको ढिलायु, ढिलो मृत्यु हुन्छ, त्यो हुन्छ नि, त्यो छिटो मर्दैन। अब शुक्र अष्टममा भइदिँदाखेरि त्यो होइन कि त्यसको आसपासमा अरू मान्छे मर्दैन, हुन्छ नि, त्यसको आसपासमा अरू मान्छे मर्दैन। यसरी बुझ्नुहोस् है। जस्तो कसैको शुक्र चाहिँ अष्टममा छ, त्यो मान्छे घरमै छ, त्यो घरमा हुन्जेलसम्म त्यसमा त्यहाँ त्यो घरमा कसैको सास जान्न है। कोही मर्न लागेका छन्,
गुरु जय श्रीमनारायण हजुर।
कसैको सास जान लागेको छ, मर्न लागेका छन् भने त्यो मान्छे चाहिँ त्यो घरमा बस्न हुन निस्किनुपर्छ, बिचरा त्यसको सास जान दिनु पऱ्यो नि त है। त्यस्तो हुन्छ कि शुक्र भनेको सञ्जीवनी बुटी हो कि सञ्जीवनी हो होइन। अष्टम भाव मृत्यु, त्यसको आसपासमा मान्छे मर्दैन, त्यो हुन्छ नि। सूर्य हुनेको नि मर्दैन, त्यसको औरामा मान्छे मर्दैन है। यसरी हामीले बुझ्नुपर्छ बिस्तारै बिस्तारै है। अब त्यसपछि प्रसन्नजीको प्रश्न थियो इन्टरभ्यूको लागि, अहिले तत्कालै चाहिँ इन्टरभ्यू छ भनेदेखि के गर्ने भन्ने प्रश्नले अब के हुन्छ भने अब भविष्यमा जोसुकैको पनि इन्टरभ्यू हुँदाखेरि हैन, तपाईहरुको अथवा चाहिँ क्लाइन्टको हुँदाखेरि अथवा यस्तो प्रश्न आउँदाखेरि तपाईहरुले उत्तर दिन सक्नुहुन्छ। जस्तो हिजो पनि हामीले फेरि यसको बारेमा चर्चा गऱ्यौँ नि, नारद पुराणको चाहिँ ज्ञान हामीले केही लिने प्रयास गऱ्यौँ है। नारदजीले नारद पुराणमा हैन मुहूर्त सम्बन्धी कुराहरू आदि कुराहरू चाहिँ त्यहाँ व्याख्या गरिदिनु भएको छ हैन। त्यसअनुसार हामीले के गर्यौँ त प्रश्न कुण्डली बनाएर, जस्तो अहिले उहाँले प्रश्न गर्नुभएको थियो अहिले 5 मिनट अगाडि हैन, 8:03। अब कृष्णजीले चाहिँ 8:03 चाहिँ प्रश्न कुण्डली बनाएर चाहिँ पठाइदिनु ग्रुपमा, अनि त्यसलाई पनि हेरौँला हैन। एउटा कुरा त हजुर 8:03 अहिले,
आजको 8:02 अहिलेको।
8:03 अहिलेको है।
हस्।
अनि अब एउटा कुरा प्रश्न कुण्डली बनाएर हेर्नु पऱ्यो कि इन्टरभ्यू के हुन्छ भन्ने कुरा हैन। प्रश्न कुण्डलीमा हिजो चाहिँ हामीले के भनेको थियौँ, प्रश्न कुण्डलीको लग्न महत्त्वपूर्ण हुन्छ। प्रश्न कुण्डलीको लग्नमा शुभ ग्रह छ, लग्न शुभ स्थानमा छ, केन्द्र त्रिकोणमा छ, शुभ ग्रहको दृष्टिमा छ, शुभ ग्रहको युतिमा छ भनेदेखि एउटा पोजिटिभ सङ्केत हैन। त्यसपछि दोस्रो के थियो त, जुन काम हामी गर्दैछौँ त्यो कुन भावसँग सम्बन्धित छ त्यो भाव शुभ हुन पर्यो, बुझ्नु नि। लग्न भनेको तपाईँ हो, प्रसन्नजीले प्रश्न सोध्नुभयो, अब लग्न जस्तो निस्किन्छ त्यो चाहिँ तपाईँ हैन। अनि इन्टरभ्यू भनेपछि तेस्रो भाव, तेस्रो भावको अवस्था कस्तो हुन्छ हैन, अहिले कृष्णजीले बनाएर पठाउनुहुन्छ, अनि त्यसपछि अनि हेरौँ हैन। अब त्यो चाहिँ भयो एउटा चाहिँ विश्लेषण गर्ने विधि हैन। अब त्यसपछि अब हामीले के गर्ने त भन्ने कुरामा हैन, अब अर्को कुरा हुन्छ, अब त्यसको के गर्ने त भन्दाखेरि इन्टरभ्यू भनेको तेस्रो भाव, तेस्रो भावको लागि कालपुरुषको कुण्डलीमा त्यहाँ मिथुन राशि हुन्छ, त्यो हुनाले बुध महत्त्वपूर्ण छन्। इन्टरभ्यू भनेपछि बोल्ने कुरा हो, बुध वाणीको कारक हो, त्यो हुनाले तेस्रो भाव र बुधको अवस्था राम्रो हुन पर्यो। त्यो कारणले गर्दाखेरि कसैको इन्टरभ्यू हुँदैछ भनेदेखि त्यो मान्छे चाहिँ नि, त्यो मान्छेले बुधको मन्त्र जप गर्नु, हरियो रुमाल साथमा राख्नु हैन, विष्णु भगवानको स्मरण गर्नु, त्यसरी चाहिँ नि इन्टरभ्यू दिनु उचित रहन्छ। ल, अब अरू कसैको कुनै जिज्ञासा छ? प्रश्न कुण्डली पठाउ आयो कि आएन ग्रुपमा?
मेरो एउटा गुरु यो शुक्र र सूर्य अष्टम भावमा भएमा मान्छे मर्दैन भन्ने, त्यो मर्दैन भन्ने भन्दा के गाह्रो हुन्छ भने कि के भनेको?
मर्दैन
घरमा
त्यो, मर्दैन के
मान्छे मर्दैन भने त अजम्बरी भयो नि, झन् राम्रो भयो त।
राम्रो भयो भन्ने, राम्रो नराम्रोतिर हामी अहिले नजाउँ, किनभने कोही मान्छे
मान्छे नमर्ने भयो।
मर्नै लागेको छ, उसको चाहिँ नि अब त्यसलाई गाह्रो हुन्छ नि त हैन। कोही मान्छे बिरामी छ, रोगी छ, पुगेको छ, मर्ने बेला भएको छ, अब बिचराको सास जान पाउँदैन, त्यो गाह्रो हुन्छ नि त।
ए म ए ए
जस्तो कस्तो अवस्थामा काम लाग्छ भने जस्तो उसको छोराहरू चाहिँ विदेश छन् अथवा टाढा छन् हैन, अब बुढा मर्नै लाग्यो भने यस्तो मान्छे चाहिँ त्यहाँ कुरुवा भएर बस्यो भने त्यसको छोरो नआउन्जेलसम्म उसको सास अडिन्छ।
अँ
यस्तो ठाउँमा चाहिँ यसलाई सदुपयोग गर्न सकिन्छ है।
ए ए अच्छा अच्छा।
जस्तो अब प्रश्न कुण्डली आयो हेर्नुहोस्,
उम्।
सूर्य र शुक्र हुँदा गुरु।
सूर्य र शुक्र होइन, सूर्य मात्रै हुँदा नि हुन्छ, शुक्र मात्रै हुँदा नि हुन्छ। शुक्र भइदियो भने त्यो घरमै, शुक्र भइदियो भने उसको औरामा, उसको औरा भनेको उसको आसपासमै कि उसको साथमै है।
हजुर। ए, सूर्य भयो भने पनि हुन्छ।
सूर्य भयो भने उसको औरामा, शुक्र भयो भने घरमै।
हजुर।
ल अब हेर्नुहोस् है, यो हामीले प्रश्न कुण्डली होइन, प्रश्न कुण्डली बनाउन इजी छ, सफ्टवेयर छ भनेदेखि त्यो टाइम हानिदिने हो है। जुन जति बजे प्रश्न आयो त्यति बजेकै चाहिँ नि टाइम तपाईँले राखिदिने है। अब यो चाहिँ प्रश्न कुण्डली यसरी आयो, ल हेर्नुहोस् है, यो वृश्चिक लग्न आयो अनि लग्नको स्वामी मङ्गल निचको भएर भाग्यभावमा बसे होइन। त्यसपछि चन्द्रमा कहाँ छन्? चन्द्रमा यहाँ केन्द्रमा राहुसँग बसेका छन्।
अनि शनि चाहिँ चतुर्थ शनि, यहाँ चाहिँ कुरो के भइदियो भन्दाखेरि हामीले इन्टरभ्यू हेर्ने, अब पहिलो कुरा त लग्नेश चाहिँ खराब देखियो, कुरो हुन्छ नि। पाप ग्रहको लग्न एक नम्बर ख्याल गर्नुहोस् है, राम्रो मानिन्न। दोस्रो नम्बर यहाँ वृश्चिक लग्न आएको छ हैन। वृश्चिक लग्न, वृश्चिक भनेको कालपुरुषको कुण्डलीमा अष्टम भावको चाहिँ नि प्रतिनिधित्व गर्छ। अष्टम भाव भनेको दुःख पीडा परेशानी हैरानी हो। त्यसपछि त्यसको स्वामी मङ्गल निचको छ कर्कट राशिमा। अहिले झट्ट हेर्दाखेरि एउटा नकारात्मक सङ्केत यहाँ देखियो। त्यसपछि त्यसको स्वामी चन्द्रमा जुन राशि, के अरे मङ्गल जुन राशिमा छन् त्यसको स्वामी चन्द्रमा छन्, चन्द्रमा चाहिँ केन्द्रमा छन् है, केन्द्रमा छन्, तर त्यहाँ पनि राहुबाट पीडितै छन्, शत्रुगिरी भएर बसेको अवस्था भयो हैन। त्यति राम्रोसँग व्यवस्थापन हुन पाएन। अब हामीले तेस्रो भाव हेर्नु पर्यो इन्टरभ्यूको लागि हैन। तेस्रो भाव हेर्दाखेरि तेस्रो भावमा के छ, मकर राशि छ। मकर राशिको स्वामी शनि, शनि आएर त्रिकोणमा बसेका छन् है, त्रिकोणमा बसेका छन्, शुभ ग्रहसँग बसेका छन् र उच्चको शुक्रसँग बसेका छन्। यसले चाहिँ यहाँ पोजिटिभ दियो बुझ्नु नि, यसले यहाँ सकारात्मक सङ्केत दियो है। अब त्यसको साथसाथै अर्को कुरा के हो त नि, इन्टरभ्यू भन्ने एउटा काम हो। अब काम बन्छ कि बन्दैन भन्ने कुरा कर्म भाव हेर्नु पर्यो। कर्म भावको स्वामी सूर्य, कर्म भावको स्वामी सूर्य है, कर्म भावको स्वामी सूर्य छन् है। अनि कर्म भावमा केतु छन्। यो मान्छेको चाहिँ नि जागिर पेसा परिवर्तन हुन सक्छ यो बेलामा, यो सङ्केत गरिरहेछन्। अर्को कुरा कर्म भावको स्वामी आफ्नोबाट दशौँमा, यहाँ गर्नुहोस् है, सर गर्नु, आफ्नोबाट दशौँमा आएर बसेका छन्। कोसँग बसेका छन्? बुधसँग बसेका छन्, बुधादित्य योग बनेको छ है। यो भावमा सूर्य त अस्त मानिन्छ, अब राम्रो मानिँदैन होइन। तर कर्म भावको स्वामी आफ्नोबाट दशौँमा जानु र इन्टरभ्यूको कुरा छ बुधसँग युति बनाएर बस्नु, यो चाहिँ राम्रो कुरा हो। अब त्यसपछि हामीले नवंशमा चाहिँ हेर्दाखेरि फेरि मङ्गल कहाँ गए? बाह्रौँ भावमा यहाँ उच्चको भएर बसे, नवंशमा उच्चको भएर बसे, त्यो हुन्छ नि यसको स्वामी, त्यो ठिक छ। त्यसपछि यहाँ सूर्य कहाँ पुगे?
गुरु नमस्कार।
नमस्कार, जय श्रीनारायण। सूर्य लग्नमा, कर्मेश लग्नमा। अब लग्नेश र कर्मेशको चाहिँ नि सम्बन्ध के छ त? केही सम्बन्ध जोडिएको छैन है। गर्दाखेरि यहाँ के देखियो त भन्दाखेरि केही पोजिटिभ छ है, केही कुराहरू चाहिँ राम्रै छ भन्ने कुरा देखियो है, राम्रै सङ्केत छ, तर त्यति उत्कृष्टहरू छैन है, तर सम्भावना चाहिँ राम्रै छ। अब गर्ने के त भन्दाखेरि आफ्नो जन्म लग्न कुण्डलीमा अब आफ्नो चाहिँ नि जन्म लग्न कुण्डलीमा तेस्रो भावको स्वामी जुन छ त्यसलाई अनि बुधलाई बलियो बनाउनु पर्यो इन्टरभ्यू दिने जाँदाखेरि। ल, अरू के छ जिज्ञासा यहाँहरूको, ल भन्नुहोस्।
गुरु जय श्रीमन नारायण। अस्ति हामीले दशा अन्तर्दशा चल्दाखेरि नवतारालाई पनि मिलाउने भन्ने कुरा हामीले हेऱ्यौँ होइन। जसरी राहुको दशामा शुक्रको अन्तर्दशामा त हामीले नवतारा युतिलाई योगलाई बनाएर हेऱ्यौँ। अब त्यसमा चाहिँ हामीले शुक्रको अन्तर्दशामा बुधको प्रत्यन्तर्दशा हुँदाखेरि शुक्र बसेको नक्षत्र र बुधको नक्षत्रलाई पनि मिलाएर हेर्न सकिन्छ त्यसमा।
प्रत्यान्तरको कुरा होइन, यो दशा अन्तर्दशाको मात्रै हो,
दशा अन्तर्दशा मात्रै लागु हुन्छ यो।
दशा अन्तर्दशा मात्रै हो। मलाई अब अरू कसैको केही छ जिज्ञासा?
गुरु यो चाहिँ विंशोत्तरी दशामा हेर्ने कि त्रिभागीमै हेरिरहेको छ कि राम्रो गुरु?
होइन, जुनसुकै दशा अन्तर्दशामा हेर्न मिल्छ यो विधि।
तर हामीले दशा कुन हेर्ने भनेका छौँ त भन्दाखेरि हामीले त्रिभागीलाई पहिले प्राथमिकता दिनुहोस् भनेर पहिलेदेखि भनिरहेको छ। फेरि यो कुरा नबिर्सिनु। फेरि तपाईँहरूको जस्तो अब हामी त धेरै अध्ययन गर्न बाँकी छ, धेरै नै अध्ययन गर्छौँ, तर तपाईँहरूले यो कुरा बिर्सिनु भएन कि कुरो हुन्छ नि। हामीले त्रिभागी र योगिनीलाई बढी प्राथमिकता दिन्छौँ, विंशोत्तरी पनि हेर्छौँ भनिरहेको छ, होइन? यो कुरा बिर्सिनु भएन। तर फर्मुलाहरू जति पनि अध्ययन गरिन्छ ती सबै फर्मुलाहरू सबै कुण्डलीमा सबै दशामा प्रयोग गर्न मिल्छ, प्रयोग गर्न नमिल्ने हो चाहिँ होइन, कुरो हुन्छ नि, मिल्छ सबैमा। जस्तो हामीले कुनै पनि योगहरू होइन, कुनै पनि राजयोगहरू, कुनै पनि दोषहरू जति अध्ययन गर्छौँ, खास हेर्ने केमा हो त? लग्न कुण्डलीमा। तर बाँकी जुन वर्ग कुण्डलीहरू हुन्छन् होइन, नवांश कुण्डली, राशि कुण्डली, द्रेष्काण कुण्डली सबैमा हेर्न मिल्छ होइन। तर हेरिसाध्य कहाँ हुन्छ त होइन? ज्योतिषीले एकजना मान्छेलाई सेवा दिँदाखेरि आधा घन्टा सेवा दिने हो, कहाँ त्यत्रो वर्ग कुण्डलीहरू सबै हेरेर चाहिँ नि होइन सर्भिस दिन त सकिन्न होइन। पढ्दाखेरि त पढ्नुपर्छ धेरै कुरा होइन। हो त्यस्तै कुरो हुन्छ नि। ल अब यहाँहरूले भन्नुहोस्।
गुरुदेव, अस्ति हामीले
हजुर
पञ्चकमा भएको मृत्युहरूको बारेमा छलफल गर्दाखेरि पञ्चक र त्रिपुष्कर योगको बारेमा छलफल गऱ्यौँ होइन।
हजुर।
अनि त्यो त्यतिखेर चाहिँ भद्रा पर्यो भने पनि त्यसको चाहिँ उपाय गर्नुपर्छ भनियो। त्यो भद्रा पर्यो भने चाहिँ अब जस्तो त्रिपुष्करमा 3, पञ्चकमा 5 हुन्छ भने भद्रामा कस्तो हो र त्यसको चाहिँ उपाय छलफल गरिएन कि जस्तो लाग्यो क्या मलाई।
यसमा के छ भने हो तपाईँहरूलाई कन्फ्युजन लाग्नु सामान्य कुरा, स्वाभाविक कुरा हो होइन। तर त्यहाँ स्पष्ट के भनिएको छ भन्दाखेरि जस्तो पञ्चकलाई जसरी अशुभ मानिन्छ होइन, त्यसै गरी नै त्रिपुष्कर र भद्राको पनि शान्ति गर्नुपर्छ भनेको छ होइन। त्यसको चाहिँ भनाइ चाहिँ स्पष्ट छ। तर तपाईँहरू अब नयाँ नयाँ भएको हुनाले तपाईँलाई अलिकति यो के हो भन्ने कुरा खुल्दुली लागि नै हाल्छ। भन्न खोजेको के भने त्रिपुष्कर भनेर त्यहाँ तोकेको छ। त्रिपुष्कर भनेको 3जना मर्न सक्छ भन्ने 3 गुणा भएर, तर द्विपुष्कर भनेर त्यहाँ नतोके पनि द्विपुष्करमा पनि 2जना मर्न सक्छ। त्यो हाम्रो विवेकले होइन ठम्म्याएको कुरा हो। त्यसपछि भद्रा भनेर त्यहाँ तोकियो, भद्रा तोकिसकेपछि होइन भद्रामा के हुने हो त भन्दाखेरि भद्रा एउटा अशुभ अवस्था भएको कारणले गर्दाखेरि त्यहाँ यति जाना भन्ने कुरा होइन कि त्यसले पनि त्यहाँ खतरा निम्त्याउन सक्छ। त्यो हुनाले भद्रामा मृत्यु अथवा दाह संस्कार चाहिँ गरिँदैछ भने त्यसको पनि शान्ति गर्नुपर्छ। अब भद्राकै शान्ति गर्नुपर्छ भनेपछि सकियो, त्यो चाहिँ नि अन्त्यकर्म गर्ने पण्डितजीहरूले गर्नुहुन्छ। तर यति चाहिँ ज्योतिषीको चाहिँ जिम्मेदारी यति हो कि ल भद्रामा परेको छ है, भद्राको शान्ति गर दाह संस्कार गर्दाखेरि भनिदिने हो होइन। अनि भद्राको नि गर्नुपर्छ अरे भनेपछि त्यहाँ पण्डितजीले गरिदिनुहुन्छ, हुन्छ नि। पण्डितजीहरूको त के हुन्छ, ल के गर्नुपर्छ भनेपछि त्यति अनुसारले गर्दै जाने हो नि त उहाँले। त्यसरी चाहिँ नि हामीले बुझ्नुपर्छ। ल अब यहाँहरूको जिज्ञासाहरूको समाधान सायद भइसक्यो होइन, जति जे जति थिए